यो आकाशवाणी हो। समाचार उषा किरणबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी र मंगोलियाका राष्ट्रपति खुरेलसुख उख्नाबीच आज नयाँ दिल्लीमा प्रतिनिधि मण्डल स्तरीय वार्ता सम्पन्न भएको छ। गृहमन्त्री अमित शाहले भन्नुभएको छ, प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा सरकारले आतंकवादप्रति शून्य सहनशीलताको नीति अपनाएको छ। इलेक्ट्रोनिक्स र सूचना प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णवले आज भन्नुभयो, आन्ध्र प्रदेशमा गुगलले घोषणा गरेको नयाँ गिगावाट स्केल एआई केन्द्रले भारत एआई मिशनको लक्ष्यहरू पूरा गर्न लामो यात्रा तय गर्नेछ। वित्त मन्त्री निर्मला सीतारमणले आज साँझ आईआईटी धारवाड़मा धारती बायोनिक्स इन्क्युबेसन केन्द्रको उद्घाटन गर्नुहुनेछ र मौसम विभागले आज आन्ध्र प्रदेश, केरला, माहे, दक्षिण आन्तरिक कर्नाटक, तमिलनाडु, पुडुचेरी र कराईकलका विभिन्न स्थानमा भारी वर्षाको सम्भावना व्यक्त गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी र मंगोलियाका राष्ट्रपति खुरेलसुख उख्नाबीच आज नयाँ दिल्लीमा प्रतिनिधि मण्डल स्तरीय वार्ता सम्पन्न भएको छ। भेटमा दुवै पक्षले मानवीय सहायता, मंगोलियाका सम्पदा क्षेत्रको जीर्णोद्धार, आप्रवासन, भूगर्भ र खनिज स्रोतमा सहयोग, सहकारीको प्रवर्धन र डिजिटल समाधानको आदान प्रदानमा सहयोग जस्ता विषयमा सम्झौता पत्रमा हस्ताक्षर गरेको छ। यस अवसरमा दुवै नेताले भारत र मंगोलियाको द्विपक्षीय सम्बन्धको 17औं वर्षगाँठको अवसरमा संयुक्त रूपमा स्मारक डाक टिकट जारी गर्नुभयो। नयाँ दिल्लीमा संयुक्त पत्रकार सम्मेलनलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री श्री मोदीले भन्नुभयो, भारतले मंगोलियाका नागरिकहरूलाई निशुल्क ई भिसा प्रदान गर्ने निर्णय गरेको छ। उहाँले भन्नुभयो, भारतले मंगोलियाका युवा सांस्कृतिक राजदूतहरूको भारत वार्षिक भ्रमणलाई पनि प्रायोजन गर्नेछ। श्री मोदीले भन्नुभयो, भारत र मंगोलिया बीचको सम्बन्ध कूटनैतिक मात्र होइन, तर यो दुवै राष्ट्र बीचको आत्मीय र आध्यात्मिक सम्बन्ध हो।
हम दोनों देश फ्री, ओपन, इंक्लूसिव और रूल बेस्ड इंडो पैसिफिक का समर्थन करते हैं। ग्लोबल साउथ की आवाज को सशक्त करने के लिए भी हम मिलकर काम करते हैं। भारत और मंगोलिया के संबंध केवल राजनयिक नहीं है, ये हमारे बीच आत्मीय और आध्यात्मिक बंधन है। हमारे संबंधों की असली गहराई और व्यापकता हमारे पीपल टू पीपल टाइज में दिखाई पड़ती है।
गृहमन्त्री अमित शाहले भन्नुभएको छ, प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा सरकारले आतंकवादप्रति शून्य सहनशीलताको नीति अपनाएको छ। श्री शाहले देशलाई आतंकवादी खतराहरूबाट बचाउन धेरै उपायहरू अपनाइएको बताउनु भएको छ। हरियाणाको मानेसरमा राष्ट्रिय सुरक्षा गार्डको 41औं स्थापना दिवसलाई सम्बोधित गर्नुहुँदै श्री शाहले भन्नुभयो, एनएसजी देशमा संगठित अपराध र आतंकवादको मुकाबिला गर्नमा अग्रणी रहेको छ। उहाँले अझ भन्नुभयो, राष्ट्रिय सुरक्षा गार्डहरूले उत्तर प्रदेशको अयोध्यामा एउटा केन्द्र स्थापना गर्नेछ। एक रिपोर्ट।
वो सेंटर से इर्द गिर्द का एक जोन तय कर लिया जाएगा और वो स्पेशल कंपोजिट ग्रुप वो जोन पर आने वाले किसी भी अकस्मात आतंकी हमलों को मुंह तोड़ जवाब देने के लिए हमेशा उपलब्ध रहेंगे। तो एक प्रकार से देश के 6 हिस्सों में, 6 जोन में एनएसजी के एसएसजी हमेशा देश की सुरक्षा में तैनात रहेंगे।
इलेक्ट्रोनिक्स र सूचना प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णवले आज भन्नुभयो, आन्ध्र प्रदेशमा गुगलले घोषणा गरेको नयाँ गिगावाट स्केल एआई केन्द्रले भारत एआई मिशनको लक्ष्यहरू पूरा गर्न लामो यात्रा तय गर्नेछ। गुगलले आन्ध्र प्रदेशको विशाखापट्टनममा आर्टिफिसियल इन्टेलिजेन्स केन्द्र स्थापना गर्न आगामी 5 वर्षमा 15 अर्ब अमेरिकी डलर निवेश गर्ने घोषणा गरेको छ। यो संयुक्त राज्य बाहिर कम्पनीको सबैभन्दा ठूलो एआई केन्द्र हो। नयाँ दिल्लीमा भारत एआई शक्ति कार्यक्रममा बोल्नुहुँदै श्री वैष्णवले भन्नुभयो, एआई केन्द्रले भारत एआई मिशनमा धेरै पद्धतिबाट योगदान पुर्याउनेछ। उहाँले अझ भन्नुभयो, एआईले आज विश्वले काम गर्ने तरिकालाई मौलिक रूपमा परिवर्तन गरिरहेको छ।
This AI hub will be a very important contribution to the AI mission goals in three different ways.
First, skilling. We all know that AI is fundamentally changing the way the world moves today. Under such circumstances, there is a serious concern among a lot of IT professionals of what their jobs will be, how their lives will be impacted. So it's very important for all of us, especially the industry, to reskill and upskill our IT professionals in a major way. I would request Google to help the IT industry in that.
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको लागि सोसियल मीडिया ह्याण्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। विदेश मन्त्रालयले भनेको छ, भारत मध्यपूर्वमा शान्ति वार्ता र कूटनीतिको माध्यमबाट मुद्दाहरूको समाधान गर्ने पक्षमा छ। हिज मिश्रमा शर्म अल शेख शान्ति शिखर सम्मेलनमा भाग लिनुहुँदै विदेश राज्य मन्त्री कीर्तिवर्धन सिंहले भन्नुभयो, आफ्नो देशले गाजा शान्ति योजनालाई समर्थन गर्दछ र यसलाई प्राप्त गर्न र शान्तिको मार्गमा अघि बढ़न इजिप्ट र कतारले निर्वाह गरेको बहुमूल्य भूमिकाको सराहना गर्दछ। मन्त्रालयले यस क्षेत्रमा स्थायी शान्तिका लागि गरिने सबै प्रयासमा भारतको समर्थन गर्ने जनाएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र मिश्रका राष्ट्रपति अब्देल फताह अल सिसीको संयुक्त आतिथ्यमा भएको उक्त शिखर सम्मेलनमा विश्वका विभिन्न नेताहरूले भाग लिएका थिए। वित्त मन्त्री निर्मला सीतारमणले आज साँझ आईआईटी धारवाड़मा धारती बायोनेस्ट इन्क्युबेशन केन्द्रको उद्घाटन गर्नुहुनेछ। यो इन्क्युबेशन केन्द्रले स्टार्टअप तथा अन्य उद्यमीलाई जैव प्राविधि, डीप टेक र स्वास्थ्य सेवाका क्षेत्रमा सहयोग गर्नेछ। इन्क्युबेशन केन्द्रले अहिलेसम्म 15 स्टार्टअपलाई सहयोग गरेको छ, जसले 50 लाख रूपियाँको सीड मनीको साथ एलिभेट कर्नाटक योजनाको लाभ प्राप्त गरेका छन्। केन्द्रीय सड़क परिवहन एवं राजमार्ग मन्त्री नितिन गडकरीले राष्ट्रिय राजमार्ग प्राधिकरणले वर्ष 2027 सम्ममा देशमा उत्पादित सबै नगरपालिका जन्य फोहोरलाई सड़क निर्माणमा प्रयोग गर्ने योजना बनाएको बताउनु भएको छ। हिजो चेन्नईको एक निजी इन्जिनियरिङ कलेजमा दीक्षान्त समारोहलाई सम्बोधन गर्नुहुँदै उहाँले भन्नुभयो, अहिलेसम्म लगभग 80 लाख टन नगरपालिका फोहोर सड़क निर्माणमा प्रयोग गरिएको छ, जसमा 25 लाख टन अहमदाबाद पुणे राजमार्ग निर्माण र 40 लाख टन मुम्बई दिल्ली राजमार्ग निर्माणमा खर्च गरिएको छ। केन्द्रीय पर्यावरण, वन र जलवायु परिवर्तन मन्त्री भूपेन्द्र यादव ब्रासिलियामा प्रीकोप 30 मन्त्री स्तरीय गोलमेज बैठकमा भाग लिनुभयो। उहाँले यस बैठकमा जोड़ दिँदै भन्नुभयो, पेरिस सम्झौताको एक दशक पूरा भएको छ। कोप 30 ले बहुपक्षीयता, समानता र मानिस र ग्रहको लागि वास्तविक मापनयोग्य कार्य प्रदान गर्न सामूहिक संकल्पमा विश्वास पुनः पुष्टि गर्नुपर्दछ। श्री यादवले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा भारत कसरी घरेलु र अन्तर्राष्ट्रिय पहलहरू मार्फत समाधानको एक हिस्सा बनेको छ, यसबारेमा प्रकाश पार्नुभयो। विश्व स्वास्थ्य संगठन WHO ले भारतमा उत्पादन हुने तीनवटा मिसावट कफ सिरपको पहिचान गरेको छ, जसमा कोल्ड्रिफ कफ सिरप पनि समावेश छ। यो सिरपले गम्भीर र ज्यान लिने रोग निम्ताउन सक्ने चेतावनी दिएको छ। संगठनले विश्वभरिका अधिकारीहरूलाई आग्रह गर्दै यदि यी उत्पादनहरू उनीहरूको देशमा फेला परे एजेन्सीलाई सूचित गर्ने आग्रह गरेको छ। 5 वर्ष मुनिका बाल बालिकालाई यस्ता औषधि दिन नहुने संस्थाले जनाएको छ। विश्व स्वास्थ्य निकायले श्रीसन फार्मास्युटिकल्सको कोल्ड्रिफ, रेडनेक फार्मास्युटिकल्सको रेस्पिफ्रेश टीआर र सेफ फार्माको रिलाइफको विशिष्ट ब्याचलाई प्रभावित औषधिको रूपमा पहिचान गरेको छ। एक साता अघि मध्य प्रदेशमा कोल्ड्रिफ सिरप खाँदा कैयौं बाल बालिकाको मृत्यु भएको थियो। मौसम विभागले आज आन्ध्र प्रदेश, केरला, माहे, दक्षिण आन्तरिक कर्नाटक, तमिलनाडु, पुडुचेरी र कराईकलका विभिन्न स्थानमा भारी वर्षाको सम्भावना व्यक्त गरेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकपल्ट। प्रधानमन्त्री नरेन्द्र मोदी र मंगोलियाका राष्ट्रपति खुरेलसुख उख्नाबीच आज नयाँ दिल्लीमा प्रतिनिधि मण्डल स्तरीय वार्ता सम्पन्न भएको छ। गृहमन्त्री अमित शाहले भन्नुभएको छ, प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा सरकारले आतंकवादप्रति शून्य सहनशीलताको नीति अपनाएको छ। र वित्त मन्त्री निर्मला सीतारमणले आज साँझ आईआईटी धारवाड़मा धारती बायोनेक्स्ट इन्क्युबेशन केन्द्रको उद्घाटन गर्नुहुनेछ। सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो। हाम्रो अघिल्लो समाचार अहिले 3 बजेर 15 मिनटमा सुन्नुहुनेछ। सुन्दै गर्नुहोस् आकाशवाणी।